नमस्कार। देशमा चाहिँ चुनावको माहौल बढिरहेको छ। को कहाँबाट उठ्ने, कुन क्षेत्रबाट उठ्ने भनेर बहस चलिरहेको छ र बालेन शाहलाई क्षेत्र नम्बर 2 काठमाडौँबाट उठाउने कुरा चलिरहँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ त्यही मधेसका एउटा पत्रकार दिवाकर शाह, जसले एक सुझाव दिएका छन् कि बालेन शाहलाई काठमाडौँबाट होइन, उनलाई मधेसबाटै उठाउनुपर्छ। त्यस्तो गरियो भनेपछि चाहिँ देशले मधेसले जित्नेछ, किनकि कुनै पनि क्षेत्रमा बालेन शाहलाई उठाइयो भने, किनभने बालेन शाह भनेका मधेसको छोरा भनेर रासोपाले पनि प्रचार गरिरहेको छ। रासोपाको छोरा प्रधानमन्त्री हुने भनेर हिँडिसकेपछि उनलाई मधेसबाट उठाइयो भनेपछि चाहिँ मधेसी जनताले एक क्षेत्र नम्बर मात्रै होइन, पुरै 14-15 क्षेत्र नम्बर जति पनि छ त्यहाँ प्रभाव पार्न सक्छ र रासोपाले चाहिँ पुरै मधेसलाई आफ्नो तर्फ ल्याउन सक्छ। यो भिजन मैले भनिरहेको त होइन, तर मैले बुझाउन खोजिरहेको छु कि दिवाकर शाहले भनेको कुरा एकदमै राम्रो छ, किनभने सिटीमा बसेर त बालेन शाहले जित्नेछन्, तर एक क्षेत्र मात्रै जित्छन्। काठमाडौँमा त जुन ठाउँमा घन्टी उठे पनि जित्छ, किनकि त्यहाँ शिक्षित छन्, अब चेन्जिङ चाहन्छन्। तर मधेसका जनताहरू अझैसम्म चेन्जिङको रूपान्तरण नहुन सक्छ, पुरानाकाले त्यहाँ हस्तक्षेप गर्न सक्छन्, तर बालेन शाहलाई चाहिँ त्यहाँ राखियो भनेपछि चाहिँ पुरै मधेस चाहिँ आफ्नो तर्फ, देशको तर्फ आकर्षित हुन सक्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियो सेयर गर्नुहोला। हस्, नमस्ते, जय हिन्द।